आज एउटा भिडियो बनाएको थिएँ, काठमाडौँ महानगरपालिकाले स्मार्ट बोर्ड चाहिँ राख्न लागेको रहेछ, तर तारकेश्वर नगरपालिकाले राखिसकेको छ भनेर चाहिँ भिडियो बनाएको थिएँ। त्यही क्रममा चाहिँ त्यहाँनिर चाहिँ टन्नै कमेन्ट्सहरू आएको छ, लाइक तारकेश्वरमा मात्र होइन, हाम्रो विराटनगरमा 4-5 वर्षदेखि अगाडि भएको छ। हाम्रो यो फिल्मको पनि यो स्कुलमा चाहिँ डिजिटल बोर्ड अलरेडी छ, काभ्रेमा पनि हाम्रोमा अलरेडी डिजिटल बोर्ड छ, त्यसपछि झापामा पनि हाम्रो अलरेडी डिजिटल बोर्ड छ, स्मार्ट बोर्ड छ, त्यसमै पढाइ हुन्छ सरकारी विद्यालयहरूमा भनेर टन्नै कमेन्ट्सहरू आएको छ। अब त्यो कमेन्टको आधारमा भेरिफाई गर्ने कुरा भएन। मैले त्यहाँनिर कोही कोहीलाई चाहिँ ठिक छ फोटो भिडियोसित पठाउनुहोस् न यदि साँच्चीकै स्मार्ट बोर्ड सुरु भइसकेको छ भने भनेर। अब यो फोटो भिडियोजहरू सङ्कलन गर्दैछु। यो हिसाबले तर एउटा कुरा के देखिन्छ भने काठमाडौँ महानगरपालिका शिक्षाको मामलामा is too slow, too slow. यस्तो कुरामा त काठमाडौँले पहिला गरेर अरूले सिक्न पर्ने कुरा हो। काठमाडौँ महानगरपालिका मात्र होइन, काठमाडौँ भ्यालीभित्रै भएका नगरपालिकाहरूबाट केही कुरा भइसकेपछि त्यो सिकेर अरूले गर्नुपर्ने हो। तर यहाँनिर चाहिँ उल्टो भएको छ। शिक्षाको मामलामा चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ अलिकति स्लो देखिन्छ। यो वर्ष चाहिँ अलिकति बजेट बढाएको छ, तर बजेट बढाउने कार्यक्रम चाहिँ अरूले नै पहिले गरिसकेका रहेछ। सो के हो त यो कुरा सत्य तथ्य? मैले चाहिँ अरू ठाउँमा पनि कति ठाउँमा चाहिँ स्मार्ट बोर्डद्वारा पढाइ हुन्छ, त्यसले गर्दा स्टुडेन्टको क्वालिटी अफ लाइफ के के बढेको छ चाहिँ त्यो सबै म बिस्तारै सम्प्रेषण गर्छु। देश डुबिया छ भन्न पाइँदैन।